काठमाडौँलाई तराईसम्म जोड्ने फास्ट ट्र्याकको काम अहिले चलिरहेको छ। नेपाली सेनाले ठेक्का पाएको यो परियोजना पटक पटक म्याद थप गरेर पछिल्लो समय 2083 चैतसम्मको समयसीमा पाएको छ। अहिलेसम्म आधा काम पनि सम्पन्न नभएको अवस्थामा नेपाली सेना भने समयमै काम सम्पन्न हुने भनिरहेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको उक्त आयोजनाको हाल समष्टिगत भौतिक प्रगति 45.16 र वित्तीय प्रगति 45.33% रहेको छ। आयोजना अन्तर्गतका महादेव डाँडा, ढेन्द्रे, लेन डाँडा, चन्द्रामभिर, देवीचौर, सिसौटार र मौरीभिरमा बनाइने 7 मध्ये 5वटा सुरुङ निर्माणाधीन छन्। हालसम्म मकवानपुरको थेद्रे तथा लेन डाँडाका दुईतर्फी 4वटा सुरुङ ब्रेक थ्रु भइसकेको नेपाली सेना सडक निर्माण आयोजना कार्यदलले जनाएको छ। नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी मिलन कार्कीका अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्ममा थप 2 जोडी सुरुङ ब्रेक थ्रु हुने गरी काम अघि बढाइएको छ। ती सबै सुरुङको कुल लम्बाइ 10.979 किलोमिटर छ। ललितपुरको कोखनादेखि सुरु भई काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढ स्थित पूर्व पश्चिम राजमार्गमा जोडिने करिब 71 किलोमिटर लम्बाइको उक्त द्रुत मार्ग पहाडी क्षेत्रमा 25 र तराईमा 27 मिटर चौडाइको हुनेछ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.7 र बारामा 7.6 किलोमिटर सडक निर्माण हुनेछ। द्रुत मार्ग अन्तर्गत साना तथा ठूला गरी 89वटा पुल निर्माण हुनेछ। हालसम्म 82 मिटर उचाइको विशेष प्रकृतिका 13वटा पुल निर्माण भइसकेका छन्। 85 स्थानमा पुलका ठेक्का लागिसकेको छ। बाँकी 4 स्थानका पुलका लागि जग्गा अधिग्रहण सम्बन्धी समस्या छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 15 स्थानमा पुल निर्माण सम्पन्न हुने बताइएको छ। आयोजना अन्तर्गत 11 किलोमिटर सडकको सब बेस तथा सर्भिस लेनमा 5-6 किलोमिटर सडक कालोपत्रे गरिसकिएको छ। यो सडक निर्माण हुँदा काठमाडौँबाट तराई 1 घण्टामा पुग्न सकिन्छ।